नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन। आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम निती तथा सुशासन लिएर उपस्थित भएकी छु। आजको कार्यक्रममा म विशेष गरी स्थानीय तहका सरकारका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारका गतिविधिहरू प्रस्तुत गर्दैछु। विगतका दिनहरू झैँ आज पनि म स्थानीय तहको सरकार, विशेष गरेर नगरपालिकाका गतिविधिहरू ल्याइरहेको छु। कगेश्वरी मनोहरा नगरपालिकाका गतिविधिहरू। कगेश्वरी मनोहरा नगरपालिका एउटा धार्मिक, सांस्कृतिक र एउटा पर्यटकीय गन्तव्य बनेको बन्न लायकको नगरपालिका हो। रमणीय नगरपालिका, नौतुम धाम लगायतका कगेश्वरी महादेव मन्दिर लगायत धेरै यस्ता धार्मिक सांस्कृतिक मठ मन्दिरहरूले भरिपूर्ण भएको नगरपालिका हो। यो नगरपालिकाको आफ्नै विशेषता र महत्त्व छ र यस नगरपालिकामा प्रवक्ताको हिसाबले भनौँ जनप्रतिनिधिहरू आइसक्नु भएपछि के कस्ता परिवर्तनहरू भए भएनन्, प्रदेश तहमा यस्तै गरेर सङ्घीय तहमा पनि आफ्नो नीति निर्णयहरू गरेर केही कामहरू अगाडि बढाइरहेका छन्। कगेश्वरी मनोहरा नगरपालिका कस्तो अवस्थामा छ र यसले के के काम गर्यो, लगभग 15-16 महिना 17 महिनाको कार्यकाल यहाँहरूको भइसकेको छ। जनप्रतिनिधिहरूको के के काम भयो या भएन, चुप लागेर बसे त केही गर्दैछन्। नमुना नगर, हाम्रो नगर, राम्रो नगर अनि सुन्दर नगर बनाउँछु भनेर जुन जनतालाई एउटा सपना र आश्वासन दिएका थिए, के हुँदैछ? आउनुहोस् दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ कगेश्वरी मनोहराका नगरपालिकाका नगर प्रवक्ता राजाराम पुडासैनी, उहाँसँगको कुराकानीमा यहाँहरू पनि साथ दिनुहोस्। नमस्कार, स्वागत छ एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासनमा।
नमस्कार, धन्यवाद।
मैले हुन त परिचय दिएँ, तर म त्यति पोख्त छैन। संक्षिप्तमा आफ्नो तपाईँको परिचय र नगरपालिकाको छोटो परिचय राखिदिनु हुन अनुरोध गर्छु।
एबीसी टेलिभिजन मार्फत म राजाराम पुडासैनी, अहिले कगेश्वरी मनोहरा नगरपालिकाको प्रवक्ता, वडा नम्बर 5 को म वडा अध्यक्ष पनि हो, निर्वाचित वडा अध्यक्ष पनि हो। पूर्व डाँची गाउँ विकास समितिको म 54 को निर्वाचित गाविस अध्यक्ष पनि हो।
हजुर
निरन्तर रूपमा म स्थानीय निकायमा क्रियाशील छु। मैले सारमा भन्नुपर्दा कगेश्वरी मनोहरा नगरपालिका भनेको काठमाडौँ जिल्लाको उत्तर पूर्वी कुनामा रहेको अत्यन्त सुन्दर ग्रामीण परिवेश र सहरी परिवेशको चाहिँ सम्मिश्रण भएको नगरपालिका हो।
हजुर।
यो आफैमा वास्तवमा अन्य नगरपालिकाको दाँजोमा उपत्यकाभित्र रहेका अन्य नगरपालिकाको उसमा सुन्दर छ। यसका आफ्नै खालका विशेषताहरू छन्। प्राकृतिक रूपमा प्राकृतिक उसमा चाहिँ भरिपूर्ण छ। आर्थिक स्रोतहरू वास्तवमा पर्याप्त छ, यसमा प्राकृतिक स्रोतहरूबाट पनि पर्याप्त छ। धेरै कुराबाट चाहिँ अलिकति अन्य नगरपालिकाभन्दा फरक छ।
यो यहाँ एउटा भनौँ यो नगरपालिकाको परिचय दिनुभएको छ, धन्यवाद दिँदै फेरि तपाईँ आउनुभएको लगभग 16-17 महिना भयो, एउटा प्रवक्ता हुनुहुन्छ, समग्र रूपमा डेभलप हुने अथवा परिवर्तन हुने एउटा आश्वासन पनि जनतालाई दिनुभएको छ, वचनबद्धता दिनुभएको छ, भोट लिएर आउनुभएको छ, त्यो स्थानमा हुनुहुन्छ, एउटा प्रवक्ता प्रमुख व्यक्तित्व हुनुहुन्छ। के उपलब्धिमूलक काम गर्नुभयो तपाईँले त्यो नगरपालिकामा जो हिजो थिएन त्यहाँ?
होइन, यस्तो अब होइन, वास्तवमा विकास भनेको त क्रमागत हुने कुरा हो। अब हामीले भन्दाखेरि अहिले हिजो थिएन, हामीले चाहिँ यो यो गऱ्यौँ भन्ने खालको कुराको हकमा मैले नगर प्रवक्ताको हैसियतले यो टेलिभिजन मार्फतबाट भन्नुभन्दा पनि जनताले त्यो नगरपालिकाका नागरिकहरूले बिस्तारै अनुभव गर्दैछन्। किनभने हामीले निर्वाचित भएर आइसकेको यो 15-16 महिनाको अवधिमा हिजो कगेश्वरी मनोहरा नगरपालिकामा के थियो र अहिले के भइरहेको छ भन्ने कुरो त वास्तवमा आम नागरिकले अनुभूति गर्ने कुरा हो। वास्तवमा स्वाभाविक रूपमा जनताका धेरै खालका चाहिँ हामी निर्वाचित भएर आइसकेपछिका अवस्थामा जनताका थुप्रै खालका चाहिँ अपेक्षाहरू, उहाँहरूका चाहनाहरू थिए। हामीले गत वर्ष पहिलो नगरसभाबाट हामीले जे जति कार्यक्रमहरू हामीले पारित गऱ्यौँ, हाम्रो बजेट पारित भयो, त्यो बेलामा स्वाभाविक रूपमा हामीलाई समस्या रह्यो। किनभने मङ्सिरतिर चुनाव थियो, प्रदेशको र चाहिँ सङ्घको केन्द्रको चुनाव थियो, प्रदेशको चुनाव थियो, अनि प्रतिनिधि सभाको चुनाव थियो। चुनावको कारणले गर्दा हामीले मङ्सिर पुससम्म हामीले काम गर्न सकेनौँ अथवा पाएनौँ, होइन। त्यसपछि माघपछिबाट वास्तवमा हामीले काम गर्ने जुन एउटा मौका पायौँ, त्यो बेलाको अवस्थामा हामीले हामीसँग आवश्यक पर्ने ऐन पनि थिएन अनि हामीले वास्तवमा आवश्यक कार्यविधि पनि बनाउन सकेका थिएनौँ। यस कारणले गर्दा गत वर्ष हामीले अपेक्षाकृत हामीले योजनाका कामहरू गर्न सकेनौँ। तैपनि धेरै जस्ता वडाहरूमा अब हामीले छुट्याएका बजेटबाट लागत सहभागिता कार्यक्रम 50-50 कार्यक्रमहरू चाहिँ हामीले जति बजेट विनियोजन गरेका थियौँ त्योभन्दा बढी माग भयो, हामीले वास्तवमा कामहरू गऱ्यौँ। ती कामहरू जनताको सहभागिताको कामहरू धेरै कामहरू सम्पन्न भए। त्यसपछि वडा स्तरीय बस्ती होइन, अब यो त मैले भन्दा त त्यो अन्यथा हुन्छ।
जनता खुसी छन् यहाँको भनाइअनुसार।
जनताहरू मलाई लाग्छ खुसी नै छन्, किनभने त्यो खालको गुनासो हिजो उहाँहरूबाट जुन खालको गुनासो थियो त्यो गुनासो छैन। अहिले चाहिँ वास्तवमा अब नगरपालिकाले बिस्तारै विकासको गति अगाडि बढाएको छ, अब काम गर्छ भन्ने कुरो चाहिँ अलिकति बोध चाहिँ नागरिक बिचमा चाहिँ भएको छ।
यहाँले अब एक वर्ष कार्यकाल सकिरहँदाखेरिको अवस्थामा एउटा तपाईँ न्यायिक समितिमा पनि हुनुहुन्छ, त्यहाँ जनताका समस्याहरू पनि धेरै छन्, यी मध्येमा धेरै मुद्दा मामिलाहरू पनि आउने गर्छन्। अहिले स्थानीय तहलाई नै दिएको अवस्था हो र कस्ता खालका मुद्दाहरू आए, कस्ता खालका मुद्दाहरूलाई निरूपण गर्नुभयो तपाईँले, र भनौँ समस्या र चुनौती त्यसमा पनि होलान्, कस्ता खालका चाहिँ मुद्दाहरू विशेष बढी चाहिँ आउने गरेका छन्?
होइन, यस्तो हो, अब हामी कहाँ आउने मुद्दा भनेको त पहिलो कुरो स्थानीय सरकार सञ्चालन ऐनको दफा 47मा, दफा 47को 1 र 2 मा प्रष्टै रूपमा स्थानीय तहको न्यायिक समितिले के के मुद्दा हेर्ने भन्ने कुरो प्रष्ट छ।
हजुर
त्यो भएको कारणले गर्दा हामीले ती मुद्दाहरूलाई 47(1) का मुद्दाहरू वादी र प्रतिवादीको बिचमा अथवा उजुरीकर्ता र अर्को पक्षको बिचमा मिलापत्र हुने स्थिति बनेन अथवा समझदारी हुने स्थिति बनेन भने हामीले फैसला गर्न सक्ने मुद्दाहरू 47(1) मा छ। 47(2) मा चाहिँ मिलापत्रको माध्यमबाट मात्रै दुवै पक्षलाई राखेर आपसी उसमा सम्झाएर त्यहाँबाट निराकरण गर्ने अथवा चाहिँ मिलापत्र गराउने मुद्दाहरू चाहिँ 47(2) मा छ।
हजुर
ती मुद्दाहरू चाहिँ वास्तवमा किटिएका मुद्दाहरू छन्। त्यसपछि 47(2) को टमा के छ भने दुवै पक्षको बिचमा मिलापत्रबाट टुङ्गिने मुद्दाहरू पनि हेर्न सकिने भनेको छ। जुन मुद्दाहरू वास्तवमा अहिले जिल्ला अदालतमा, सुरु जिल्ला अदालतमा चल्छ, ती मुद्दाहरू वास्तवमा सम्बन्धित पक्षले चाहेमा सोझै न्यायिक समितिमा पनि जान सक्छ, जिल्ला अदालतमा पनि जान सक्छ। यो सम्बन्धमा चाहिँ अब अलिअलि मुद्दाहरू चाहिँ हामी कहाँ पनि आउन थालेका छन्।
हजुर
हामी कहाँ वास्तवमा अहिले चाहिँ धेरै जस्ता मुद्दाहरू चाहिँ तल जग्गासँग जोडिएका कुराहरू, साथ सिमानाका कुराहरू, जग्गा मिचेका कुराहरू, यी कुराहरू चाहिँ मुद्दाहरू चाहिँ बढी हामीसँग छ। अनि आर्थिक लेनदेनका
हजुर।
मुद्दाहरू, त्यस्ता मुद्दाहरू चाहिँ हामीसँग अहिले बढी छ।
कति जति निरूपण गर्नुभयो भनौँ?
त्यसपछि तपाईँको महिलासँग सम्बन्धित मुद्दाहरू हामीसँग बढी छ। जस्तो के भने तपाईँको सम्बन्ध बिग्रेका, लोग्ने स्वास्नीको बिचमा सम्बन्ध बिग्रेका मुद्दाहरू पनि हामीसँग पर्याप्त मात्रामा छन्। अब अहिले तपाईँलाई मैले भन्नुपर्दा म न्यायिक समितिको नियमित रूपमा हाम्रो प्रत्येक हप्ताको आइतबार इजलास बस्छ।
हजुर
हामी इजलास बिहान हामी 8 बजेबाट सुरु गर्छौँ। हामी मुद्दाहरू हामी 8 बजेबाट हेर्छौँ। हामी तीन सदस्य बिचमा हामी 8 बजेबाट हेर्न थाल्छौँ मुद्दा। त्यो मुद्दाका चाहिँ फाइलहरू हामी सम्बन्धित पक्षहरू अदालतमा आउनुभन्दा अगाडि नै हामीले मुद्दालाई चाहिँ के गर्ने, के के पुगेको छैन, के अङ्ग पुगेको छैन, हामी सबै कुराहरू हेर्छौँ।
हजुर
अथवा त्यो दिन फैसला हुनुपर्ने अथवा टुङ्गाउनु पर्ने मुद्दाहरूको हकमा कसरी जाने, कुन चाहिँ ऐनलाई अनुसरण गर्ने, के प्रमाण पुगेको छ पुगेको छैन, के छ, त्यो सबै कुराहरू हामी बिहान बसेर केलाइसक्छौँ। त्यसपछि 10 बजेपछि उहाँहरू आउन थाल्नुहुन्छ। अनि त्यसपछि हामी त्यो दिनको मुद्दाको कज लिस्ट, मुद्दाको सूची हामी प्रकाशित गर्छौँ। र सरदर हामीले अहिले हाम्रो न्यायिक समितिको इजलासले हामी 15-16वटासम्म मुद्दाहरू हामीले हेर्नुपर्ने स्थिति छ। र अहिले हाम्रो नगरपालिकामा मुद्दाको चाप भन्नुहुन्छ भने 185वटा मुद्दा अहिले वास्तवमा चालु अवस्थामा छन्।
हजुर हजुर।
गत वर्ष
भनेपछि त दैनिक त तपाईँहरू त हप्तामा एक दिन मात्रै हेर्नुहुन्छ होइन मुद्दाहरू?
एक दिन हेर्छौँ, त्यस कारणले गर्दा हामीलाई मुद्दाको चाप अत्याधिक मात्रामा छ।
हजुर।
अब हामीले चाहिँ यो एक दिनको होइन यस्तो त अब किनभने मान्छेलाई बढी जानकारी भयो, त्यही मुद्दा लिएर जिल्ला अदालत किन जाने?
यो त घट्नुपर्ने कसरी बढिरहेछ?
त्यो मुद्दा त नगरपालिकाको न्यायिक समितिले हेर्छ भने त्यही मुद्दा हामीले जिल्लामा किन लिएर जाने? यहीँबाट हामीलाई सुपथ न्याय हुन्छ। किनभने तपाईँको जिल्लामा जाँदाखेरि त्यो मुद्दाले न्यायाधीशको टेबलमा पुग्नको लागि महिनौ कुर्नुपर्ने हुन्छ, जबकि हामी त सहज त्यो मुद्दा उहाँले अघिल्लो हप्ता उहाँले दर्ता गर्नुहुन्छ, भोलि अर्को हप्ता त हाम्रो इजलासमा त्यो पेस भइसक्छ।
हजुर। घर दैलोमा भयो।
त्यसपछि 15-20 दिनमा हामीले प्रमाण जुटाउनु पर्ने, बुझ्नुपर्ने कुराहरू हामी बुझिसक्छौँ। त्यहाँ वास्तवमा सर्जुन गर्नुपर्छ भने, जग्गा नापजाँच गर्नुपर्छ भने, जे जति कुरो गर्नुपर्छ हामी त्यो एक महिनाभित्र त हामी टुङ्गाइसकेका हुन्छौँ। र मलाई लाग्छ अहिलेसम्म हामीले 6 महिनाभन्दा बढीका मुद्दाहरू हामीसँग छैनन्।
हजुर।
त्यस्ता भएका मुद्दाहरू हामीले हेर्न नमिल्ने अथवा टुङ्गाउन नमिल्ने, फैसला गर्न नपर्ने मुद्दाहरू चाहिँ हामीले माथि जिल्ला अदालतमा लेखेर पठाउने काम गरिसकेका छौँ।
तपाईँले अघिल्लो वर्ष काम कहिले सम्पन्न गर्नुभयो? जुन धेरै कामहरू लगभग कतिपय ठाउँहरूमा विकास निर्माणका कामहरू बजेट सकाउनका लागि हिलो र धुलोमा भए पनि असारमा पनि टुङ्ग्याएर बजेट चाहिँ फिर्ता नपठाउने कुराहरू थियो।
होइन, अब
तपाईँले कहिले सक्नुभयो र आगामी दिनमा कहिलेबाट सुरु गरेर कहिले चाहिँ अन्त्य गर्दै हुनुहुन्छ?
होइन यस्तो, अब तपाईँले मलाई अहिले सोद्धाखेरि मैले नगर प्रवक्ताको हिसाबले मैले कहिले सुरु गरेँ भन्ने खालको कुरो चाहिँ त्यो वास्तवमा सान्दर्भिक नहोला। हामीले सुरु गरेको भनेको प्रत्येक वर्षको हामीले कामहरू भनेको त्यस्तो चाहिँ नगरपालिकाको बजेट हिलो र धुलोमा जथाभावी खर्च गर्ने काम हामीले गरेनौँ। यो एकदम प्रष्ट तपाईँलाई भन्न चाहन्छु, हाम्रो कुनै पनि वडामा त्यसरी बजेटको दुरुपयोग भएन, हामी गर्ने पक्षमै छैनौँ, हाम्रो नगरपालिका त्यो पक्षमा छैन। किन भन्दा जनताले करबाट तिरेको पैसा हाम्रो नगरपालिकाको बजेट हो। त्यो बजेट यो वर्ष हामीले खर्च गर्न सके पनि अर्को वर्ष खर्च गर्ने हामीसँग अधिकार छ। नगरवासीले अर्को वर्ष त्यो पैसा सदुपयोग भएको हेर्न चाहन्छन्, यो वर्ष दुरुपयोग भएको हेर्न चाहँदैन। हामी पैसा सदुपयोग गर्नुपर्छ। तपाईँलाई एउटा उदाहरण भन्छु म, गत वर्षका योजनाहरू हामीले जुन जिम्मेवारी सरेर आउँदाखेरि हाम्रो जिम्मेवारीमा लगभग 25-30 करोड रुपियाँ पैसा हामीले गत वर्षकै जिम्मेवारी सरेर आएको छ। किनभने त्यो पैसा हामीले त्यही वर्ष खर्च गर्न सक्थ्यौँ, तर त्यो पैसाको खर्च गर्दाखेरि त्यसको कुनै अर्थ रहँदैन भनेर त्यो पैसा हामीले जबरजस्ती खर्च गरेनौँ। जसो कारणले गर्दा हामीले गत वर्ष जिम्मेवारी 25 करोड सरेको छ। यस अर्थले गर्दा त्यो 25 करोडले गर्दाखेरि नै 20-25 करोडले गर्दाखेरि नै हाम्रो नगरपालिकाको बजेट भनेको 1 अरब 3 करोड पुगेको चाहिँ त्यो जिम्मेवारी सरेर आएको कारणले गर्दा हो। हाम्रो चालु आर्थिक वर्षको बजेट भनेको त करिबन त्यही 80-83 करोड मात्रै हो। गत वर्षको जिम्मेवारीको कारणले गर्दा 20-22 करोड चाहिँ हामी कहाँ सरेर आएको छ। एउटा कुरो तपाईँलाई भन्यो। अर्को कुरो भनेको हामीले यो मङ्सिर मसान्तसम्ममा उपभोक्तालाई तपाईँहरू सम्झौता गर्न आउनुहोस् है, तपाईँहरू सम्झौता गर्न आउनुहोस्, तपाईँको यो वडामा, तपाईँको बस्तीमा यो यो योजना हामीले चाहिँ तपाईँहरूको माग बमोजिम हामीले छानेका छौँ अथवा चाहिँ योजना छनौट भएको छ, नगरसभाले पारित गरेका छ। त्यसो हुनाले मङ्सिरभित्रमा तपाईँ सम्झौता गर्न आउनुहोस्, त्यो योजनाको इस्टिमेट गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। र उहाँहरू अब सम्भवतः मङ्सिर महिनाभित्र उहाँहरू आउनु भएन भने नगरपालिकाले पुसमा हामी त्यसलाई चाहिँ नगरपालिकाबाट नै आफैले नगरको प्राविधिक लगाएर चाहिँ हामी इस्टिमेट गरेर चाहिँ टेन्डर मार्फतबाट गर्छौँ। हामी रकम दुरुपयोग हुन दिँदैनौँ, हामी त्यो पक्षमा छैनौँ।
हजुर हजुर। कहिलेबाट सम्पन्न गर्नुहुन्छ?
अब हामीले गत वर्ष पनि हामीले के भनेका थियौँ भने होइन, हामी बर्खामै गत वर्ष पनि हामीले बन्दै गरेका हौँ, कुनै पनि योजना हाम्रो बर्खामा चालु छैन।
जहिले पनि गुणस्तरीय भनौँ, बर्खा लागेपछि गऱ्यो गुणस्तरको काम हजुर।
हामीले जेठ मसान्तसम्ममा र भ्याइसम्म कुनै कुनै योजनाको चाहिँ पेसकी फरफारक चाहिँ असारमा भयो, तर योजना चाहिँ हामीले चाहिँ जेठकै अन्तिमसम्ममा सक्नको लागि चाहिँ हामीले कडाइका साथमा लागू गरेका थियौँ। यो वर्ष पनि हामी अब सम्भवतः मङ्सिरबाट उपभोक्ता समितिले सम्झौता गर्ने योजना मङ्सिरबाट यदि उपभोक्ता समितिले गर्न सक्नु भएन भने माघ फागुनबाट चाहिँ हामी टेन्डर मार्फतबाट चाहिँ हामी काम सुरु गर्छौँ र जेठ मसान्तमा हामी सबै योजनाहरू सम्पन्न गरिसक्छौँ छुटेका योजनाहरूको हकमा।
समस्या र चुनौती के छन्?
अब समस्या चाहिँ के छ भनेदेखि हामीसँग वास्तवमा स्रोत न्यून छ, त्यति पर्याप्त स्रोत भएको नगरपालिका होइन हाम्रो। हाम्रो आन्तरिक स्रोत हुन त अपेक्षित अन्य नगरपालिकाको दाँजोमा हाम्रो आन्तरिक स्रोत राम्रो छ, अब किनभने हामीले यो वर्ष गत वर्ष हामीले 10 करोड अनुमान गरेकोमा हाम्रो 10 करोड पैसा जनताले हामीलाई बुझाउनु भयो अथवा त्यो तिर्नुभयो होइन। हाम्रो आन्तरिक स्रोत हामीले आङ्कलन गरेको आधारमा, अनुमानकै आधारमा बढ्यो बरु घटेन। यो वर्ष हामीले करिबन 15 करोडको चाहिँ आन्तरिक स्रोतको हामीले अपेक्षा गरेका छौँ। यो चौमासिक अस्ति हामीले समीक्षा गर्दाखेरि हामी आन्तरिक स्रोत पुर्याउँछौँ भन्ने चाहिँ लागेको छ। जनता उत्सुक पनि हुनुहुन्छ, किन विकास निर्माणमा नगरपालिकाको पहल कदम देखेर हिजो चाहिँ किन तिर्ने, किन नगरपालिकालाई चाहिँ शुल्क तिर्ने भन्ने मान्छेहरू पनि अहिले खुसीले तिर्ने मान्छेहरू देखिनु भएको छ। हाम्रो बाल कर पनि बिस्तारै तिर्दै हुनुहुन्छ, घर जग्गा कर पनि जनताले तिर्दै हुन्छ, व्यवसाय नवीकरण पनि भइरहेको छ, नयाँ उद्योग व्यवसायहरूलाई पनि दर्ताको प्रक्रियामा उहाँहरू आउनु भएको छ। हाम्रो राम्रै छ जे होस्।
विकास निर्माणका काम गर्दा गर्दै सामाजिक गतिविधिहरूतिर जान चाहन्छु। यहाँले सामाजिक गतिविधिहरू छोड्नुभयो भने त फेरि गाह्रै होला। र सामाजिक गतिविधिमा तपाईँहरूले के के गर्नुभयो यो वर्ष? महिला, बालबालिका लगायत ज्येष्ठ नागरिकका समस्याहरू थुप्रो छन्।
होइन, यो त यस्तो हो, तपाईँको विकासको दुईवटा पाटाहरू हुन्छन्। एउटा पाटो भनेको भौतिक पूर्वाधारको विकास हो, अर्को भनेको मानवीय उसको चाहिँ विकास हो। अब अहिले वास्तवमा हामीले महिला, जनजाति, दलितका कार्यक्रमहरूलाई विशेष ध्यान दिइरहेका छौँ। अब केही समयपछि वडामा पनि वडागत रूपमा वडाहरूले पनि महिला, दलित र जनजातिलाई लक्षित गरेर विकास योजनाहरू राख्नु भएको छ अथवा बजेट छुट्याउनु भएको छ। हाम्रो नगरपालिकाले नगर स्तरीय बजेटहरू हामीले राखेका छौँ अथवा बजेट हामी राख्छौँ।
अब यसमा चाहिँ के छ भने अब कुन संयन्त्रबाट यो काम गर्ने भन्ने खालको अलिकति समस्या छ। अब संयन्त्र भनेको अलिकति के देखिया छ भनेदेखि बुझाइमा पनि अलिकति समस्या आएको छ। अब स्थानीय तह पनि एउटा सरकारी भएको कारणले त्यहाँ त एउटा मन्त्रालय छ नि त, महिला तथा बालबालिका हेर्ने एउटा शाखा भनेको त्यो त एउटा शाखा स्तरीय मन्त्रालय हो नि त।
छ।
अनि त्यसले दलितको कुराहरू हेर्छ, त्यसले चाहिँ वास्तवमा सामाजिक अन्य उहरू जो हेर्छ होइन। त्यो हिसाबले चाहिँ अब अहिले हामीले चाहिँ प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य, महिला लक्षित, दलित लक्षित र जनजाति लक्षित कार्यक्रमहरूको हकमा नि हामीले अलिकति विशेष ध्यान दिने अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ, भइरहेछ। र त्यसको लागि त्यो एलोकेट भएका योजनाहरूलाई चाहिँ हामीले बजेटको पनि व्यवस्था गर्ने तारतम्य मिलाउँदैछौँ। र केही समयपछि अब हामीले अब आउने नगरपालिकाको नगर कार्यपालिकाले चाहिँ जस्तो महिलाको लागि एउटा समिति, महिला विकास समिति, दलित विकास समिति, जनजाति विकास समिति चाहिँ त्यो हिसाबले मोडेलमा पो जानुपर्छ कि भनेर चाहिँ हामीले छलफल गर्दैछौँ। अब ठ्याक्कै मैले भन्नुपर्दा यो टेलिभिजन मार्फतबाट भन्नुपर्दा त मैले के भन्नुपर्छ भने जुन विषयमा नगरपालिकाले निर्णय गर्यो त्यो विषय बाहेक मैले त्यो भन्दा बाहिर जान सक्दिनँ। तर हाम्रो योजना चाहिँ छ, तर अहिलेसम्मको अवस्था चाहिँ यति हो।
यहाँनिर धेरै ठाउँहरूमा कुराहरू आएका छन्, ज्येष्ठ नागरिकलाई चाहिँ आश्रमहरू बनाउने, राख्ने, झन् व्यवस्थित गर्ने भनेर। तपाईँको विचारमा, तपाईँको व्यक्तिगत विचारमा कस्तो लाग्छ? आश्रम बनाएर राख्ने अथवा नगरपालिकाबाटै केही पहल गरेर नै? अहिले त यहाँलाई थाहा होला 10% त बाबुआमालाई दिनुपर्ने
होइन, यो त होइन, यो त वास्तवमा यो जुन आश्रम बनाउने कुरा भनेको त मलाई लाग्छ बेठी कुरा हो। किनभने वृद्ध बा आमाले छोरा बुहारीसँग बस्न चाहन्छन् अथवा आफ्नो परिवारसँग बस्न चाहन्छन्। हामीले त आश्रम बनाइदिने अनि वृद्धाश्रमहरू थुप्रै बनाइदिनुको अर्थ के भनेदेखि तिमीहरूलाई बाबुआमा पाल्न बोझ भयो, हामीले चाहिँ नगरपालिकाले आश्रमहरू बनाइदिएको छ, तिमीहरूले त्यो आश्रममा लगेर राख भने जस्तो भयो। हामीले त यस्ता कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो नगरपालिकाले। वृद्ध आमा र बुवाहरूको बिचमा चाहिँ परिवारसँग चाहिँ हिजो केही चाहिँ समस्या छ भने त्यो समस्या हल गर्ने खालका हामीले चाहिँ वास्तवमा पहल गरिदिने, त्यो समस्यालाई निराकरण गरिदिने र न्यानो माया परिवारबाट प्रदान गर्ने काम पो गर्नुपर्छ। यहाँ त के छ भने वृद्ध वृद्धाको लागि आश्रम खोल्ने कुरा चाहिँ जुन अभियानको रूपमा चलाएको छ यो चाहिँ बेठिक हो। किनभने अब यो दायित्व, सामाजिक दायित्व चाहिँ नगरपालिकाको हो। यो हामी आश्रम खोलिदिन्छौँ, तिम्रो बुढाबुढी बा आमालाई चाहिँ आश्रममा लगेर राख भनेको त्यो वास्तवमा ठिक कुरा हो जस्तो मलाई लाग्दैन। यो चाहिँ त्यो चाहिँ ठिक होइन, होइन यो चाहिँ ठिक होइन जस्तो लाग्छ अलि मलाई व्यक्तिगत रूपमा चाहिँ।
भनेपछि यसको विरोधी नै हुनुहुन्छ यहाँ। त्यस्तो जस्तो यहाँलाई उदाहरण दिउँ, नवबुद्ध नगरपालिकाले नगरपालिकाभरिका ज्येष्ठ नागरिकहरूको एउटा कुरालाई लिएर युवा जो बुहारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उत्कृष्ट सासू ससुराको स्याहार गर्ने बुहारीलाई चाहिँ पुरस्कारको व्यवस्थापन गर्नुभएको छ उहाँहरूले। त्यस्तो यहाँहरूले केही कदम चाल्दै हुनुहुन्छ?
होइन, त्यो त छैन। अब हामीले पनि हेरेर अन्तरले चाहिँ राम्रो गरेको कुराहरू हामीले पनि सिक्न सक्छौँ। अब यस्तो चाहिँ अरू नगरपालिकाले गरेका त्यही त ठिक छ, नवबुद्धले कसरी गरेको छ, अब हाम्रा चेलीहरूलाई पनि हाम्रा बुहारीहरूलाई पनि तपाईँहरूले पनि यस्तो खालको गर्नुभयो भने अझ राम्रो हुन्छ भने हामी पनि भन्न सक्छौँ।
मैले उदाहरण मात्रै दिएँ यहाँलाई। त्यो भए अझै
त्यस्तो कार्यक्रमहरू हामीले लागू गर्न सक्छौँ।
हामीलाई एउटा समयको पनि पाबन्दी छ, अब हामी केही समय छुट्टिँदैछौँ। स्थानीय तहको सरकारलाई जुन प्रदेश सरकार र सङ्घीय सरकारले धेरै ठाउँमा सघाएको छैन, बजेटहरू आफै आफै चाहिँ भेटघाट गरेर कुराकानी गरेर विनियोजन गर्दै बाँड्दै हिँडेका छन् भनिन्छ। हामीले चाहिँ प्रदेश सरकारलाई नीति नियम बनाउन पठाएको, सङ्घीय सरकारलाई अझ ठुलो नीति नियम बनाउन पठाएको, यसरी पो हिँडिरहेछ भन्ने कुराहरू धेरै आएका छन्। कतिपय नगर प्रमुख, उपप्रमुख र जुन गाउँपालिकाका व्यक्तित्वहरूले भन्नुभएको छ हामीसँग सहकार्य छैन भन्नुभएको छ। तपाईँको यसमा के छ भने कगेश्वरी नगरपालिकाको यथार्थता जस्ताको तस्तै बताइदिनु होला अनुरोध।
होइन, यस्तो हो, अब वास्तवमा अहिले देश सङ्घीयतामा गएको भनेको छ अथवा वास्तवमा नेपालको संविधानै सङ्घीयतामुखी भइसकेको छ। तर मलाई के लाग्छ भने अहिले सिंहदरबारको अधिकार तल जुन स्थानीय तहमा अथवा चाहिँ पालिकामा जानुपर्ने त्यो गएको चाहिँ मैले महसुस गरेको छैन।
घर घरमा
किनभने अहिले पनि सिंहदरबारको अधिकारलाई चाहिँ प्रदेश सरकारहरूले आफ्नो मुठीमा राख्ने चाहिँ प्रयत्न गरिरहनु भएको छ। त्यस्तो खालको चाहिँ अनुभूति मलाई भइरहेको छ। किनभने किन भन्दाखेरि अब कतिपय संविधानमै भनेको छ, कतिपय चाहिँ वास्तवमा प्रदेशका अधिकार र साझा अधिकारहरू छन्, प्रदेश र गाउँपालिकाहरूको चाहिँ साझा अधिकार छ नि, ती साझा अधिकार चाहिँ वास्तवमा बनाउनु पर्ने ऐनहरू उहाँले बनाउने प्रक्रियामै उहाँहरू हुनुहुन्न।
शङ्का
हामीलाई आफूले बनाउनु पनि सक्दैनौँ, होइन, उहाँहरूले बनाउनु पनि भएको छैन। अनि त्यो साझा अधिकारहरूलाई कार्यान्वयन गर्ने सम्बन्धमा एउटा खालको समस्या छँदैछ, एउटा खालको समस्या छ। अनि अर्को समस्या भनेको के भन्दाखेरि तपाईँको तल स्थानीय तहसँग अथवा स्थानीय सरकारसँग साझेदारी कार्यक्रमको हकमा नि प्रदेशले के गर्दैछ त भन्ने कुरो हामी एकदम अन्योन अवस्थामा छ। यो चाहिँ समस्या छ।
त्यो हामीले अनुभूति गरेर सिंहदरबार वास्तवमा गाउँमा पुगेको छैन है अहिले।
छैन है,
मैले भन्नुपर्दा अहिले 3 नम्बरको सिंहदरबार भनेको हेटौँडामा छ।
हेटौँडा आउँछ।
अब हाम्रो कगेश्वरी मनोहराको थलीमा हुनुपर्थ्यो सिंहदरबार होइन, तर थलीमा सिंहदरबार छैन। अहिले सिंहदरबार हेटौँडातिर छ। नगरपालिकाका मेयरहरू अथवा उपमेयरहरूलाई पनि प्रदेशका अथवा चाहिँ तपाईँको चाहिँ प्रदेशका त्यसपछि प्रतिनिधि सभाका सभासदहरूको केही वरिपरि तपाईँको स्थानीय तहका चाहिँ प्रमुखहरू घुम्नुपर्ने स्थिति, उहाँहरूलाई चाहिँ याचना गरेर हामी कहाँ चाहिँ यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भन्ने स्थिति चाहिँ अहिले पनि छ।
उहाँहरू चाहिँ आएर सहकार्य गर्नुभन्दा उहाँहरू अझै मान खोज्ने र केही दिएका अधिकारहरू बढी भए यसलाई चाहिँ घटाउनु पर्छ भन्नेतिर लाग्नुहुन्छ।
मान खोज्ने होइन होइन, उहाँहरूको त मलाई लाग्छ, म तपाईँलाई एउटा भन्नुपर्दाखेरि म आफै नगर प्रवक्ता, अब उहाँहरूले त नगरपालिकाले के गरिरहेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, हामीले तपाईँहरूलाई कति चाहिँ के गरिदिनु पर्यो भनेर नगरपालिकामा मलाई लाग्छ हाम्रो नगरपालिकामा अहिले 15-16 एक वर्ष भइसक्यो, हाम्रा तर्फबाट निर्वाचित भएर जानुभएका मान्छेहरू नगरपालिकामा आएर जानुहुन्न। किन जानुहुन्न मलाई थाहा छैन।
जानु
उहाँहरू त जानुपर्ने हो नि त, उहाँको त त्यो स्थानीय सरकार हो नि त, त्यो सरकारले सही ढङ्गले काम गरेको छ कि छैन भनेको त निगरानी गर्ने काम त उहाँहरूको हो नि। सुझाव दिने, गलत भएको छ भने यो तपाईँहरूले गलत गर्दै हुन्छ यसलाई सच्याएर जाने भन्ने कुरो त उहाँहरूको होइन। अब मेरो नगरपालिका मात्रै कुरो गरे होइन, अन्य नगरपालिकाहरू पनि उहाँहरूले त्यति जानुभएको छैन। किन जानुभएको छैन? उहाँहरूलाई चाहिँ अब जाने वातावरण नबनेर नजानु भएको हो कि अथवा उहाँहरूलाई आफैलाई इच्छा लगाएर नजानु भएको हो कि खै के हो त्यो त मलाई थाहा छैन।
मान्नुहरू नपुग्या हुन् कि
होइन, हामी त उहाँहरूलाई मान गर्छौँ, हामी त उहाँहरूलाई मान गर्छौँ, हामी त एकदम तयार छौँ।
गर्नुहुन्छ।
उहाँहरू आइदिनु भयो भने त हामीलाई अझ सहज हुन्छ, किनभने उहाँहरूले हाम्रो जिम्मेवारीलाई यो मेरो जिम्मेवारी हो भने लिइदिनु भयो भने त हामीलाई अझ सहज हुन्छ नि त।
यहाँको तिनै तहको सरकारभन्दा विशेष प्रदेश सरकार र सङ्घीय सरकारलाई छोटो सुझाव।
अनि मेरो सुझाव के छ भने जनताले सबै खालका समस्याहरू स्थानीय तहमा ठोकिसकेपछि हाम्रो अभिभावक भनेको को त भने त प्रदेश सभा प्रतिनिधि सभाका सभासदज्यूहरू त हाम्रो अभिभावक हो नि त, त्यो निकायहरू त हाम्रो अभिभावक हो नि त, होइन र? हो, उहाँहरूले त वास्तवमा हामीलाई सहजकर्ताको भूमिका निर्वाह गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो। म यो चाहन्छु कि हाम्रो अभिभावकको त उहाँहरूले लिइदिनु पर्यो, हामीलाई सहज बनाइदिने काम चाहिँ उहाँहरूले गरिदिनु पर्यो।
धेरै धेरै धन्यवाद छ। व्यस्तताका बावजुद एउटा प्रवक्ता पनि हुँदै आफ्नो वडाको काम पनि तपाईँमा जिम्मेदारी फेरि न्यायको पनि छ, तैपनि एबिसी टेलिभिजनको निम्तालाई स्वीकार गरेर यहाँसम्म आउनुभयो र जस्ताको तस्तै कगेश्वरी मनोहरा नगरपालिकाका गतिविधिहरू राखिदिनु भयो। अझै धेरै कुरा गर्न त मन थियो, तर हामीलाई समयको एउटा पाबन्दी छ, समयले साथ दिएन। आगामी दिनमा हामी फेरि जोडिनेछौँ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, मात्र एबिसी टेलिभिजनको प्रस्तुति नीति तथा सुशासन कार्यक्रममा जस्ताको तस्तै नगरमा भएका गतिविधि, प्रदेश तहमा भएका गतिविधि र सङ्घीय तहमा भएका गतिविधिहरू आम जनसमुदायसम्म प्रस्तुत गर्ने जमर्को गरिरहेको हो। बाँकी काम तपाईँहरूको, तपाईँको टोल, तपाईँको छिमेक, तपाईँको समुदाय, तपाईँको बस्ती बनाउन अरू कोही आउँदैन। हामी पनि लाग्नु अनि जाग्नु र गल्ती कमी कमजोरीहरूलाई औँल्याउनु पनि जरुरी छ भन्दै आजको लागि निर्धारित समय सकिएको छ। मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र आजका हामीसँग कुराकानी गर्नुभएको थियो कगेश्वरी मनोहरा नगरपालिकाका नगर प्रवक्ताको रूपमा अथवा वडा नम्बर 5 का वडा अध्यक्ष राजाराम पुडासैनी। आजको लागि बिदा हुन्छु। यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।